हेलो गोर्खे साथीभाइहरू, दर्शक नमस्ते, welcome back to my channel। र आज पनि फेरि अलि लामो समयपछि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र म भिडियोको लागि चाहिँ थोरै समय पनि दिइरहन सकेको छैन, अनि भिडियोहरू चाहिँ अलिकति बनाएर हालिराख्न पाएको छैन। सानो भए पनि एउटा सानो इन्फर्मेसन भए पनि मैले दिइरहेको थिएँ, आफूलाई पनि एउटा बोल्नेको विकास भइरहेको थियो। सबै कुराहरूको मलाई फाइदै हुँदाहुँदै पनि यो भिडियोलाई चाहिँ कन्टिन्यू गर्न सकिरहेको छैन। साथीहरू, आज भने तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन दिउँ कि भन्ने हिसाबले एउटा सानो भिडियो लिएर आएको छु। पहिला चाहिँ च्याट्ट यहाँ बसेर एउटा सानो तपाईँहरूलाई एउटा इन्फर्मेसन दिनेवाला छु मैले आज भने। र मलाई लाग्छ तपाईँहरू सम्पूर्णले थाहा पनि पाइसक्नु भयो होला, अहिले रोमानिया चाहिँ हाल धेरै कुराहरू आइसकेको क्या, बन्द भइसक्यो भन्दैछ, कोहीले वर्क पर्मिट बन्द भयो भन्दैछ, कोहीले के भन्दैछ। मैले पनि युट्युबहरूमा चाहिँ देखिरहेको हुन्थेँ, अनि कुनै कुनैको थोरै क्लिपहरू पनि हेरेँ भएर चाहिँ मैले देखिरहँदा मैले पनि भिडियो एउटा सानो इन्फर्मेसन के हो त खास कुरो भनेर चाहिँ मैले एउटा सानो इन्फर्मेसन तपाईँहरूलाई दिउँ कि भनेको। तर त्यही यो समय बावजुद भिडियोहरू बनाउन सकिएन, ढिलै भए पनि आज तपाईँहरूलाई चाहिँ सानो एउटा चाहिँ फ्याट कुरो चाहिँ के हो त भन्ने चाहिँ एउटा सानो इन्फर्मेसन लिएर आएको छु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई चाहिँ दबाउन नबिर्सनु होला, किनकि आगामी दिनको भिडियोहरू चाहिँ तपाईँहरूबाट छुट्न नपाउन्। र साथीहरू, आज भने मैले सधैँ चाहिँ अरू दिनमा चाहिँ ब्याक क्यामेराबाट चाहिँ भिडियो गर्थेँ क्या, अनि ब्याक क्यामेराबाट भिडियो गर्थेँ। आजबाट भने चाहिँ मैले चाहिँ अगाडिको क्यामेराबाटै भिडियो सुट गर्दैछु। के कस्तो हुन्छ पक्कै पनि क्वालिटी त घटेरै आउँछ। अब अहिले लगभग रात पनि परिसकेको छ, त्यो कारणले पनि हो। र ठिकै छ क्वालिटी अरू जे जस्तो भन्दा पनि खास कुरो चाहिँ रोमानियामा चाहिँ अहिले के भइरहेको छ, आगामी दिनमा के हुनेछ, कसरी आउँदा भन्ने विषयमा चाहिँ तपाईँहरू सम्पूर्णलाई मैले सकेसम्म राम्रो फ्याट खालको इन्फर्मेसन दिने प्रयास गर्दैछु। त्यसको लागि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला, साथीभाइसँग सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र अहिले रोमानियाको बन्दको कुरो चाहिँ यति धेरै फेक न्युजहरू आइरहेको छ कि होइन, यति धेरै फेक न्युजहरू आइरहेको छ कि तपाईँहरूले चाहिँ कसैको पनि भिडियो हेरेर चाहिँ पुरा चाहिँ यही हो भन्ने चाहिँ विश्वास नगर्नु होला भन्छु। अरू कसैको हेर्नु होला अथवा मेरो हेर्नु होला, अरू जसको भए पनि त्यो हेरेर चाहिँ ओहो यस्तो भइसकेको रहेछ भनेर चाहिँ पुरा रूपमा विश्वास नगर्नु होला भन्न चाहन्छु। र यो रोमानियाको यो इमिग्रेसनले निकालेको विज्ञप्ति अनुसार पनि हामीलाई चाहिँ बुझ्न अलिक गाह्रो भयो क्या, रोमानियन भाषा ट्रान्सलेट गर्दा अब अर्को अर्को अर्थ लाग्ने हुन्छ नि त, अर्को अर्को उसले भनेको पनि अर्थ अर्को अर्को अर्थ लाग्ने हुन्छ, कुनै कुनै दुईवटा शब्दको अर्थहरू हुन्छ। त्यस्तो ट्रान्सलेट गर्दा त्यस्तो भएर चाहिँ मैले पनि त्यति राम्रोसित चाहिँ त्यो बुझेन। र सबैभन्दा हामीले चाहिँ बुझ्ने माध्यम भनेको चाहिँ एउटा मेन पावर हो। र मैले चाहिँ एउटा राम्रो मेन पावरसित चाहिँ कुराहरू गर्दाफेरिमा चाहिँ अहिले खासमा भनेको 2025सम्मको वर्क पर्मिट चाहिँ यदि तपाईँले कस्तो भन्दाफेरिमा 2025को अक्टोबरसम्म हामीले वर्क पर्मिटको लागि चाहिँ इमिग्रेसनसित डेट लिन पर्ने हुन्छ, अपोइन्टमेन्ट डेट लिन पर्ने हुन्छ। यदि तपाईँको डेट चाहिँ अक्टोबरभन्दा अगाडि नै तपाईँले डेट पाइसक्नु भएको छ, अक्टोबरसम्मको डेट पाउनु भएको छ भने चाहिँ तपाईँको मेन पावरले चाहिँ अक्टोबरभन्दा अगाडिसम्मको डेट पाएको छ भने तपाईँको वर्क पर्मिट आउने भयो र त्यहाँभन्दा पछिको भए चाहिँ तपाईँको सबै खारेज हुने भयो होइन। र अहिले चाहिँ रोमानियाको चाहिँ अब भिसाहरू आएको त मान्छे ल्याउने भएर र अब आउने चाहिँ अलिकति कम हुनसक्छ। र यो के कति कारणले भयो त भन्दाफेरिमा यहाँ चाहिँ धेरै कम्पनीहरू सप्लाई भए। मैले पहिलाको भिडियोमा पनि भनिरहेको थिएँ, धेरै रोमानियामा 95% कम्पनीहरू पुरै सप्लाईमा छन्, साना साना कम्पनीहरू छन्, ठुला कम्पनी छैनन्, धेरै कामहरू फेक भए अनि यी आदि धेरै कुराहरू सुधार्न पर्ने पनि छ नि त। अब रोमानियाको चाहिँ धेरै कुराहरू रोमानिया आएर मान्छेहरू नटिक्ने, बाहिर कन्ट्रीहरू भागेर गइदिने, अनि त्यही एजेन्टले नै अर्को उमा पठाइदिने, कतिपय कम्पनीमा नआइपुग्दै एयरपोर्टबाटै अर्को देश गइदिने, यस्तो धेरै घटनाहरू बढिरहेको छ। त्यो हिसाबले पनि अहिले हाललाई चाहिँ केही नियमहरू सुधार गर्ने कुनै धेरै नियमहरू चाहिँ हामीलाई फाइदाजनक पनि हुनसक्छ। अभियसली हामीलाई फाइदाजनकै भइदियोस् भन्न चाहन्छु, फाइदाजनकै हुन्छ जस्तो पनि लाग्छ। र यो सबै कुरामा चाहिँ अहिले अलिकति कडाइ हुनेवाला छ। अब आउनेहरूलाई चाहिँ अलिकति कडा रूपमा चाहिँ हुनसक्छ। केही कुराहरू फरक, हामी जुन हिसाबले आयो त्योभन्दा केही कुराहरू फरक प्रोसेसिङ होला, अथवा समय पनि त्यो एक वर्षभन्दा माथि लाग्थ्यो या त्योभन्दा धेरै पनि समय लाग्ने हुनसक्छ, त्योभन्दा छिटो पनि हुनसक्छ। यी धेरै कुराहरू चाहिँ अब चेन्ज हुने बेलामा छ क्या। वर्क पर्मिट पनि धेरै फेकहरू भए त्यो, अनि त्यसपछि अरू धेरै सिस्टमहरूमा काम गर्नेहरूदेखि लिएर धेरै कुराहरूमा यहाँ चाहिँ फल्ट भइरहेको भएर चाहिँ रोमानियन गभर्मेन्टबाटै चाहिँ अहिले नेपालबाट मात्रै नभइकन धेरै देशहरूको लागि चाहिँ वर्क पर्मिट अहिले बन्द गरेको छ है। र तपाईँहरू चाहिँ विश्वास चाहिँ कसैको नगर्नु होला है। कतिपयले भएकै छैन भन्दैछ, कतिपयले चाहिँ मान्छे आउन बन्द गरिदियो, भिसै आएको पनि बन्द हुने भयो अनि बर्बाद भयो भनेर होइन, टाइटलमा हालेर भएको नभएको फेक न्युजहरू चाहिँ बढिरहेको छ क्या। इन्डियाले चाहिँ पाकिस्तानको आधी भागै क्याप्चर गरिसक्यो भनेर इन्डियाको मिडियाहरूले हालेको थियो नि हो। अहिले चाहिँ एक दुईवटा युट्युब साथीहरूले त्यस्तै त्यस्तै हाल्नुभएको छ, मैले पनि देखेँ। र फ्याट कुरो चाहिँ त्यो होइन है, किनभने बन्द भएको छैन। तपाईँको यदि भिसा आएको छ भने तपाईँहरू मजाले आउन सक्नुहुन्छ। वर्क पर्मिट आएर इन्डियाको डेट निस्केको छ भने मजाले गएर इन्टरभ्यू दिन सक्नुहुन्छ। र तपाईँको यदि बन्द चाहिँ खासमा फेरि पनि मैले एकचोटि के भन्न चाहेँ भने बन्द चाहिँ कहाँनिर भएको हो भने 2025को अक्टोबरभन्दा अगाडि चाहिँ तपाईँको मेन पावरले वर्क पर्मिटको डेट लिइसकेको छ भने तपाईँको वर्क पर्मिट आउने भयो र त्यहाँभन्दा पछिको चाहिँ तपाईँको वर्क पर्मिट नआउने भयो। फ्याट कुरो यति मात्रै बुझौँ है अहिलेको लागि, सामान्य रूपमा सजिलो रूपमा भन्नुपर्दा यति कुरा चाहिँ बुझौँ। र मेन पावरले चाहिँ तपाईँहरूलाई झुलाउन पनि सक्छ होइन, किनभने मेन पावरको काम भनेको पैसा खाने हो, पैसा ठग्ने हो। उसले चाहिँ काम हुन्छ खुल्छ, अथवा यहाँ नभए अर्को देश हालिहाल्नुहोस्, अर्को देशमा चाँडै हुन्छ। अहिले त बुल्गेरिया, सोल्मानिया यस्ता धेरै देशहरू खुल्दैछ, चेन्जिङ हुनेवाला कन्ट्रीहरू, कोही चेन्जिङ भइसकेका कन्ट्रीहरू पनि राम्रै मान्छेहरू गइराख्नु भएको छ नि त। अब भने चाहिँ तपाईँहरूलाई अर्को ठाउँमा हाल भन्ला। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अलिकति बुझ्नु होला, केयरफुल पनि हुनु होला। मेन पावरले चाहिँ अब उसलाई त जसरी हुन्छ मान्छेलाई राम्रो ठाउँमा पठाउँ यो भन्दा पनि उसको चाहिँ के छ त, उसको कुन काम जाने छ, ऊ कुन देशमा जान चाहन्छ, उसको अब दाजुभाइ आफन्त अथवा कोही चाहिँ उसको हेल्प भएर चाहिँ अर्को देश जान चाहन्छ भन्दा पनि उसलाई चाहिँ मेन पावरलाई चाहिँ कसरी हुन्छ पैसा चाँडै कमाऊँ, यसलाई यहाँबाट चाँडै पठाइदिउँ। अब त्यो पनि एउटा हाम्रो नेपालको सरकारको एउटा अङ्ग हो, खालि युवा बेच्ने, नेपालीलाई बेच्ने काम हो। त्यही भएर चाहिँ तपाईँ यो रोमानिया नै आउन चाहनुहुन्छ, रोमानियामा साथीभाइ छन्, आफन्तहरू छन्, सबै कुराले तपाईँ भोलि हेल्प हुनसक्छ भने चाहिँ नआत्तिनु होला, केही समय वेट गर्नु होला, 5-7 महिना वेट गर्नु होला। त्यति धेरै समय पनि नलाग्ला जस्तो लाग्छ, किनभने यो त भनेको ठुलै समस्या हो नि त। यहाँ मात्रै नभइकन अरू धेरै धेरै देशहरूबाट आउने कुराहरूमा पनि केही फरक ऊहरू भइरहेको छ, फरक गतिविधिहरू भइरहेको छ। त्यही हिसाबले पनि यहाँको चाहिँ यो नियम चाँडै नै सोल्युसन भएर आउन सक्छ। आशा गरौँ हामी सबैजनाले धेरै हामी फाइदाजनक एन्सर आओस्, फाइदा होस् भन्न चाहन्छु। र ल साथीहरू, इन्फर्मेसन समयमै दिन्छु भन्दा भन्दै पनि कहिलेकाहीँ काम नहुँदा भए पनि काम पनि छैन र पनि अहिले त्यस्तै त्यस्तै समयले त्यस्तै त्यस्तै भइरहेको छ। र अहिले पनि रात परिसक्यो क्या, रात परिसक्यो। तैपनि तपाईँहरूलाई आज भने चाहिँ थोरै समय निकालेर सानो इन्फर्मेसन चाहिँ त्यो भिडियो अहिले रोमानियाको बन्द सम्बन्धी सानो जेन्युन फ्याक्ट कुरो के हो भन्ने हिसाबले सानो एउटा इन्फर्मेसन दियो कि भन्ने हिसाबले भिडियो बनाएँ। र साथीहरू, आजबाट चाहिँ म के भन्न चाहन्छु भने अबको प्रत्येक एक हप्तामा चाहिँ 3वटा भिडियो चाहिँ मैले जसरी भए पनि तपाईँहरूलाई सानो इन्फर्मेसन भिडियो चाहिँ मैले ल्याउने छु। हेर्दै गर्नु होला साथीहरू भन्न चाहन्छु। होला च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि एकचोटि भन्न चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीसम्म पुऱ्याइदिनु होला। र फ्याक्ट कुरो के हो भन्ने कुरो चाहिँ सबैजनाले राम्रोसित एकचोटि बुझिदिनु होला, गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ। नआत्तिनु होला, केही समयपछि हामी सम्पूर्णलाई फाइदाजनक भएर चाहिँ आउनेछ। र ट्याक्क देख्न सक्नुहुन्छ पछाडिको क्रायोवा इन्टरनेसनल एयरपोर्ट, सायद यही एयरपोर्टमा हुँदैछ काम। मलाई लाग्छ अबको 1-1.5 वर्षपछि यही एयरपोर्टबाट चाहिँ नेपालसम्मको यात्रा पनि गर्न सकिन्छ होला, आशा गरौँ। आजको लागि यति नै भयो साथीहरू। भोलिको दिनमा चाहिँ केही राम्रो न्युजहरू, राम्रो गुड न्युजहरू तपाईँहरूलाई दिन सकौँ। र अब भने हप्ताको दुई तिनवटा चाहिँ सकेसम्म टाइम निकालेर चाहिँ तपाईँहरूलाई रोमानिया सम्बन्धी केही इन्फर्मेसनहरू दिन सकौँ, दिनेछु भन्दै अब नाइस डे साथीहरू, good night, bye bye, tata,